मिस हजुरलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब हामी त सबैले चिनेका छौँ, धेरैभन्दा धेरै भक्तजन दर्शकहरूले पनि तपाईँलाई चिन्नुहुन्छ। एकचोटि आफ्नो परिचय आफ्नो आवाजबाट दिनुहोस् न है।
नमस्ते, म चाहिँ सरू दाहाल, हर्के हल्दारको देउती। म अहिले चाहिँ यहाँ यो पशुपति क्षेत्रमा लगाएको यो महायज्ञ कोटी होममा चाहिँ हामीलाई निमन्त्रणा गर्नुभएको थियो। हामी अस्तिदेखि नै आउने आउने भनेको अब टाइम पनि मिल्दैन नि त, अब सुटिङमा जानुपर्छ, कता कता जानुपर्छ, टाइम मिल्दैन। त्यही भएको भएर चाहिँ आज चाहिँ हामीलाई एकदम यो भगवान्ले जुराउनु पर्छ भन्छन् नि सबै कुरा, त्यही भएर आज चाहिँ भगवान्ले जुराउनु भएको रहेछ। त्यही भएर हामी चाहिँ यो कोटी होमको उहाँको निमन्त्रणा स्वीकार गरेर हामी हर्के हल्दार टिम, मेरो मम्मी उहाँ चाहिँ रिलको मम्मी, उहाँ चाहिँ रियल मम्मी मेरो, अनि हाम्रो उहाँ चाहिँ हर्के हल्दारको मेरो भाउजू, पुतली भाउजू, हामी सबैजना आएको छौँ। अनि यहाँ चाहिँ विशेष गरेर यो जुन मानव सेवा फाउन्डेसनमा जति पनि हाम्रो वृद्ध आमा बुवा, बच्चाहरू, अनाथ बालबालिका हुनुहुन्छ, उहाँहरूको सेवाको लागि चाहिँ भनौँ न यो कोटी होम महायज्ञमा जो जो पनि भक्तजनहरू आउनुहुन्छ उहाँहरूले चाहिँ आफूले मनले सकेको होइन, आफूले कति सक्नुहुन्छ, हामीले पार्टीमा गएर बर्थडे मनाएर अन्त अनेक ठाउँमा नचाहिने ठाउँमा खर्च गर्नुभन्दा यो अनाथ बालबालिका अनि वृद्ध आमा बुवालाई सहयोग गर्दा चाहिँ मलाई एकदम राम्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर यहाँ अब नेपालमा सायद पहिलोचोटि होला होइन यति ठुलो यो कोटी होम महायज्ञ भएको, कोटी होम भएको। हाम्रो इन्डियादेखि माताजी आउनु भएको छ, यहाँको राधिका माता, हाम्रो यहीँको गुरु हाम्रो दिनबन्धु पोखरेल हुनुहुन्छ, उहाँहरूको मुखारबिन्दुबाट हामीले यो श्रीमद् भागवत हामीले सुन्न पाउँदा हामी एकदम धेरै खुसी छौँ। उहाँहरूलाई नजिकबाट भेटेर उहाँहरूको हातको आशीर्वाद लिन पाउँदा, दर्शन गर्न पाउँदा एकदम धेरै खुसी लागेको छ। अनि अरू भन्नुहोस् के सोध्नु छ?
समग्रमा यस्तै हो। अब तपाईँले हाम्रा भक्तजनहरूलाई एउटा आह्वान गरिदिन के तरिकाले आह्वान गरिदिन चाहनुहुन्छ त्यही नै?
मैले भन्ने चाहिँ त्यही नै हो। अब हजुरहरूलाई यहाँ आएर पैसा दिनुहोस् भन्न हामीले मिल्दैन होइन, तर आफ्नो के मलाई चाहिँ के लाग्छ, मेरो मनदेखि चाहिँ आफ्नो आफ्नो मनको कुरा हो। हजुरहरूले जति सक्नुहुन्छ भगवान्को ठाउँमा आएर सहयोग गर्दाखेरि हजुरहरूलाई पनि राम्रो हुन्छ होइन। अनि त्यो जुन खाना नपाएको जुन वृद्ध आमा बुवाहरूले अलिकति भए पनि सहयोग पाउनुहुन्छ, खाना पाउनुहुन्छ, एक सरो लाउन पाउनुहुन्छ। अनि आफूले सक्नुहुन्छ भने चाहिँ जहाँदेखि हेरिरहनु भएको छ, जहाँ हुनुहुन्छ हजुरहरू आएर यहाँनिर यो साउनको 1 गतेदेखि अब यो 28 गतेसम्म होइन, 28 गतेसम्म छ महायज्ञ। हजुरहरूले आएर आफूले सक्ने सहयोग गरिदिनु सक्नुहुन्छ भने गरिदिनुहोस्। यदि सहयोग गर्न सक्नुहुन्न भने पनि यहाँ आएर यो कोटी होममा टेक्नु नै पवित्र हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
अब आज तपाईँ यस पशुपति कोटी होम महायज्ञमा आउनुभयो, सबभन्दा पहिला त्यो पशुपति कोटी होम महायज्ञलाई कसरी हेर्नुभयो?
यो एउटा महायज्ञ आफैमा एउटा सर्वसम्पन्न नाम हो र हामी हिन्दू धर्मावलम्बीहरूको लागि यो सबभन्दा योभन्दा ठुलो यज्ञ कहीँ पनि छैन। र यस महायज्ञमा यो साउनको महिनामा पशुपतिमा यो आउन पाउँदाखेरिमा हामी एकदमै धन्य मानेका छौँ। र यहीँ काठमाडौँको बसाइ र आफू पनि धर्मकर्ममा अत्यन्तै आस्था र भएको कारणले आउन पाइयो।
हजुर, अनि त्यसै गरी अब आम भक्तजनहरूलाई के आह्वान गरिदिन चाहन्छ तपाईँको तर्फबाट?
अब मैले यहाँहरूलाई भक्तजनहरूलाई भने तपाईँको मनमा हरि भगवान् मान्नुहुन्छ भने यहाँ आउँदाखेरि जति आत्मशान्ति कहीँ गएर पनि हुँदैन। कम्तीमा पनि भगवान्को नाममा एक दिन एक छिन एक समय छुट्याइदिनुहोस् र तपाईँले आफूलाई भगवान्सँग समाहित गर्नुहोला।
अब त्यसै गरी अब थोरै यो भजन प्रतियोगिताको बारेबाट पनि आम दर्शकबिनहरूलाई केही बताइदिनुहोस् न।
देशैभरिबाट उत्कृष्ट भजन टोलीहरू आउँदै हुनुहुन्छ, विभिन्न झाँकीसहितका, जुन विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा ख्याति प्राप्त भजन टिमहरू आउँदै हुनुहुन्छ। त्यसको चाहिँ निर्णायक चाहिँ हामी राष्ट्रिय लोक तथा दौरी प्रतिष्ठानले गर्दैछौँ। सबैजनालाई हेर्न आउनुलाई सहभागी भइदिनु।
हस्, धन्यवाद।
नमस्कार हजुर।
आज पशुपति कोटी होम महायज्ञमा आउनुभयो, पशुपति कोटी होम महायज्ञलाई चाहिँ कसरी हेर्नुभयो हजुरले?
यो चाहिँ पशुपतिको प्राङ्गणमा भइरहेको अहिले यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको एउटा मामाको घर र छोरीको घर भन्ने एउटा वृद्ध वृद्धा बालबालिकाहरू होइन, उहाँहरूको लागि चाहिँ आश्रम गठनको लागि एउटा कोटी होमको आयोजना गर्नुभयो। अनि त्यो कोटी होम आयोजना गरेकोमा चाहिँ पशुपति क्षेत्रमा आयोजित यो कोटी होममा चाहिँ आउन पाइयो एउटा कुरा। अनि अर्को कुरा कथा वाचन सुन्न पाइयो। सबै कुराहरू यहाँ रुद्री पाठदेखि लिएर होइन सात सप्ताह भागवतहरू पनि लगाइएको छ। सबै भनौँ न एउटा हिन्दू धर्म मान्नेहरूलाई चाहिँ सम्पूर्ण एउटा तीर्थ व्रत धर्म गर्न कहीँ जानु नपर्ने रहेछ। अहिले यो कोटी होममा आएपछि सम्पूर्ण चिज यहीँ उपलब्ध रहेछ।
त्यसले गर्दाखेरि म पनि आइपुगेँ। मलाई त घरमै आएर निमन्त्रणा पनि गर्नुभएको थियो फाउन्डेसनका सदस्यहरूले। अनि त्यसले गर्दा म सुटिङको दौरानमा बाहिर परौँला, जान नपाउँला भन्ने बडा ठुलो पिर थियो, आइपुगेँ।
हजुर
अब भर्खर म लमजुङबाट जुठेको सिरियलको सुटिङ सिद्धाएर आएँ। अब भोलिदेखि पनि अर्को सुटिङ छ, फेरि त्यसले गर्दा आउन नपाउँला भन्ने म पिरले फेरि यसमाथि नि मैले चाहिँ कस्तो कि अब हाम्रो उहाँ भनौँ न बनारस के अरे वृन्दावनदेखि माताजी आउनु भएको छ।
हजुर
उहाँको यति मिठो वाचन शैली हामी सधैँ टिभीमा युट्युबमा हेरिरहेको, यहाँ आएर प्रत्यक्ष हेर्न पाइयो, त्यो पनि एकदम उपलब्धिमूलकै भयो।
हजुर
अब सबैभन्दा मुख्य कुरो यो मानव सेवाको लागि एउटा गरेको मानव यो फाउन्डेसनले गरेको काम असाध्यै उदाहरणीय काम हो। सबै भक्तजनहरूले अब नछुट्नु भएको भक्तजनहरूले पनि आएर हेरिदिनु होला, सुनिदिनु होला, यहाँ आएर अलिकति आफूले सकेको सक्दो दान पुण्य गरिदिनु होला होइन। सबैलाई यही भन्न चाहन्छु। मलाई त असाध्यै खुसी लाग्यो, राम्रो लाग्यो। यो अलौकिक एउटा जमघटमा भेला हुन पाइयो, मलाई असाध्यै खुसी लागिरहेछ।
हस्, धन्यवाद। हस्।
Thank you, thank you so much.
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
साउनको व्रत बस्नु भएको छ कि छैन? त्यहीँबाट सुरु गरेँ मैले।
साउनको व्रत बसिरहेको छु, हरेक सोमबार बसिरहेको छु।
माग्न चाहिँ के माग्नुहुन्छ?
मैले अब आफ्नो सँगसँगै सबै परिवारको, सबै हाम्रो देशमा शान्ति मिलोस्, राम्रो होस्, सबै कुरा राम्रो होस् भनेर अब मनको शान्तिको लागि भनौँ न। हजुर।
कोटी होममा आउनु भएको छ, आज लगभग 13 दिनको दिनमा तपाईँलाई जुर्या छ भनौँ न। यो कोटी होममा आएर यहाँको आयोजना हेर्दा कतिको खुसी लागेको छ, के लागेको छ?
हजुर। एकदमै खुसी लागेको छ, व्यवस्थापन एकदम राम्रो छ होइन। यत्रो अब हामी नेपालीहरूको लागि यो साउन भन्ने बित्तिकै त हरेक सोमबार कति महत्त्व हुन्छ होइन। अनि त्यही भएर एकदमै मलाई चाहिँ एकदमै राम्रो लागेको छ, व्यवस्थापन एकदम राम्रो छ, सबै कुरा राम्रो छ।
जसरी यो आयोजना गर्नुभएको छ, जसरी एउटा हिन्दू धर्मको प्रचार गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ गुरुहरूलाई जसरी यो आयोजना गर्नु?
हजुर। मलाई त एकदम खुसी लागेको छ, राम्रो मिल्यो, राम्रो एउटा मनमा यहाँ आएपछि छुट्टै मनमा शान्ति मिल्छ क्या, एउटा छुट्टै हुन्छ नि ऊर्जा, एउटा अझै एउटा जोस जागर अर्कै अर्कै लाग्छ क्या मलाई यहाँ आइसकेपछि। अनि एकदमै खुसी लागेको छ र राम्रो पनि छ एकदमै। मलाई त्यस्तो त्यो अघि जुन हजुरले भन्नुभयो नि जुन विवाद यो मलाई त्यति साह्रो थाहा भएन यो विषयमा चाहिँ।
अहिले जस्तो पछिल्लो समय चाहिँ राप्रपाले बाहेक अरूले त्यति हिन्दू राष्ट्रको प्रचार गरेको देखिँदैन क्या, अलिकति राष्ट्र कहीँ चुके जस्तो लाग्छ।
हजुर।
के लाग्छ, राष्ट्र साँच्चै चुक्या हो कहीँ न कहीँ? के लाग्छ तपाईँलाई?
हजुर।
जसरी तपाईँ एकचोटि राजनीतिमा पनि उभिएको मान्छे होइन, जसरी राप्रपाले हिन्दू राष्ट्र चाहिन्छ यो चाहिन्छ भनिराखेको अवस्थामा त्यसरी त अरू नेताहरूले देखिँदैन नि त।
हजुर। हजुर।
त्यो उसमा चाहिँ हिन्दू राष्ट्रको लागि अलिकति माया मोह कम भएको जस्तो लाग्दैन?
मलाई त यो विषयमा चाहिँ के लाग्छ भने अस्ति पनि म अस्तिको पालि अस्ति यो लास्ट सोमबार पनि म यहाँ आउँदाखेरि खाली धर्म, खालि हिन्दू यो त्यो भने हामी सबै नेपाली एक हौँ नि होइन। त्यो यो जात त्यो जात, यो वर्ग त्यो वर्ग भन्नु चाहिँ मलाई त्यति उचित लाग्दैन, किनकि म एकदमै मान्छु म हिन्दू धर्म, मलाई आफ्नो यो आस्था, हाम्रो यो परम्परा, यो संस्कृति, धर्म कर्ममा म सानै, मेरो छोरी अहिले एरिका 10 वर्षकी छिन्, त्योभन्दा सानैदेखि म चाहिँ एकदमै मेरो आफ्नो मम्मी भइसिन्छ होइन। मम्मीकै कारणले पनि म यताउता सानैदेखि यो तिज व्रत यस्तो हामी यस्तो गर्नुपर्छ भनेर एउटा मम्मीको एउटा संस्कारले नै आज म यहाँ छु होइन। मम्मीको एउटा संस्कार पहिले त्यो पाएको छु। त्यही भएर मलाई चाहिँ जात जात यो त्यो भनेर मलाई चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ। हामी सबै धर्मलाई सम्मान गर्नुपर्छ, चाहे मुस्लिम होस्, चाहे एउटा जुनसुकै होस्, हामी सबै एक हौँ, हामी नेपाली। त्यो धर्म यो त्यो भनेर चाहिँ मलाई भन्नु हुँदैन जस्तो लाग्छ। सबैलाई सम्मान गर्नुपर्छ, सबै धर्मलाई सम्मान गर्नुपर्छ।
प्रायः जसो तपाईँलाई मैले एक्लै एक्लै हिँडिरहेको देखेको हुन्छु, ऋषिजीलाई लिएर चाहिँ कहिले आउनुहुन्छ?
ऋषि सर त अब एकदम व्यस्त हुनुहुन्छ, आउनुहुन्छ होला एकछिनमा उहाँ पनि।
भनेपछि देख्न पाइन्छ।
हजुर। Thank you.